दर्शकबिन, पश्चिम रुकुममा घट्यो डरलाग्दो र अपत्यारिलो घटना।
त्यो त अब हामी जाँदाखेरि त दाइलाई चाहिँ अब कोठामै मारेको अवस्थामा हामीले चाहिँ बाहिरबाट हेरेको थियो।
हजुर।
त्यो अब दाइलाई कहाँ चोट लागेको थियो, खुन पनि केही देखिएन। जब पुलिसहरू आउनुभयो अनि त्यहाँसँग अब भित्र रिपोर्टिङ गर्न जाँदाखेरि त्यो दाइको टाउकोमा 2.5 इन्ची गहिरो चोट लागेको थियो।
ए, 2.5 इन्ची गहिरो चोट।
उहाँले नै अब इन्चले नापेर नै रिपोर्ट गर्नुभएको छ।
ओहो।
अनि त्यत्रो घाउ लागेकोमा अब त्यो शरीरमा एउटा थोपा खुन पनि थिएन होइन। अनि त्यहाँ त्यसपछि मैले भनेको दाइको त ज्याकेट पनि थियो, जिनको प्यान्ट पनि थियो, यहाँ त दाइको भित्रको कपडा मात्रै छ, तलको ट्राउजरमा मात्रै छ, प्यान्ट छैन भनेर मैले पुलिसलाई भन्दाखेरि फेरि उहाँले खोज्दाखेरि त्यो लगाएर गएको, यहीँबाट लगाएर गएको, 11 बजी जानुभएको थियो, मलाई नै सोध्दै जानुभएको थियो।
ओहो। ओहो। तपाईँले त्यो ख्याल गर्नुभएको थियो?
अनि त्यहाँदेखि मैले पुलिसलाई सर यसको ज्याकेट पनि छैन, प्यान्ट पनि छैन भन्दाखेरि उहाँले खोज्दाखेरि चाहिँ त्यो खुनै खुन भएको ज्याकेट चाहिँ टाउकोभन्दा माथितिरको भागमा लुगाइदिनु भएको थियो। अनि तलको जिनको प्यान्ट चाहिँ खुट्टाभन्दा तलतिरको उसमा भागमा लुगाइदिनु भएको थियो।
दर्शकबिन, भनिन्छ नि भान्जा त झोलीका देवता हुन्, तर यहाँ भान्जा पुज्ने ठाउँमा मामाले भान्जाको नै हत्या गरेका छन्।
अब यथार्थ कुरा चाहिँ नि मेडिकल रिपोर्ट पोस्टमार्टमले नै बताउला, तर बाहिर जुन हामीले चाहिँ लासको अवस्था देखेको छ त्यो चाहिँ एकदम निर्दय निर्ममतापूर्वक चाहिँ मार्ने प्लानले नै कुटपिट गरिएको जस्तो देखिरहेको छ।
हजुर। हजुर।
दर्शक नमस्कार, म गोविन्द भूषाल, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ फरवार्ड खबर। दर्शकबिन, पश्चिम रुकुमको त्रिवेणी गाउँपालिका वार्ड नम्बर 4 मा मामाले भान्जाको हत्या गरेका छन्।
अनि त्यो बेलामा कस्तो अवस्थामा भेटाउनु तपाईँले देख्नुभयो त्यो शव, भनिदिनुहोस् त।
बिहान पाखा अब यहाँतिर सुत्नु उता निरो हात हाली खुट्टा खुम्च्याएर
ए, त्यति बेला चाहिँ मृत अवस्थामा हुनुहुन्थ्यो।
हजुर,
राति सुताउँदाखेरि त उहाँ बित्नु भएको थिएन
म बित्नु भएको।
हो नि है?
हजुर, त्यतिखेर।
दर्शकबिन, कति निष्ठुरी हुन्छ नै भान्जालाई दिउँसभरि रक्सी खुवाएर राति हत्या गर्ने।
डाँडागाउँ खुम्चेरी वडा कार्यालय नजिक एउटा सानो बजार छ, त्यहाँ आफ्नो कामको सिलसिलामा जानुभएको थियो।
हजुर।
त्यहाँ गइसकेपछि छिमेकी नाताले मामा भन्ने मोबिर खत्रीसँग उहाँको भेट भयो।
ए।
भेट भइसकेपछि उहाँहरू दिनभरि सँगै बसेर साँझ पख चाहिँ मोबिर खत्रीले मेरो घरमा जाम भान्जा आज बास बस्नु भनेर लैजानु भयो भन्ने छ।
ए।
त्यसपछि मोबिर खत्रीको घरमा गइसकेपछि उहाँहरू साँझ करिब करिब 8 बजेको समयमा कुन विषयबाट त्यहाँ विवाद उठ्यो त्यो चाहिँ यथार्थ थाहा भएन, तर विवाद उठाई निर्ममतापूर्वक अब कुटपिट गरेको भन्ने चाहिँ देखिएको छ।
दर्शकबिन, यसैबीच कुराकानी गर्नको लागि हामी मृतक भान्जाको घरमा पुगेका छौँ।
बिहान पख चाहिँ उहाँ जुन मोबिर खर्ती भन्ने हुनुहुन्थ्यो उहाँसँग केही सामान्य सोधपुछ हामीले चाहिँ नि व्यावहारिक सामान्य सोधपुछ गरेका थियौँ, तर उहाँलाई सोधेको थियो हामीले यो घटना कसरी घट्यो भनेर चाहिँ सोद्धाखेरि उहाँले चाहिँ मलाई म हिजो साँझदेखि नै रक्सी पिएर अचेत अवस्थामा थिएँ, अहिले म बिउजेँ र म उठ्दाखेरि चाहिँ नि भिर त कोठामा उहाँ भान्जाको चाहिँ लास छ भन्ने मात्रै छ, मलाई यथार्थ कुरा थाहा छैन भन्ने भयो।
दर्शकबिन, मृतकका भाइका अनुसार उनका छोराछोरीलाई समेत भाइले पाल्दै आएका थिए। कठै न त उनकी श्रीमती थिइन्, न त उनका कुनै परिवार नै थिए, न त उनको घरबार नै थियो।
उहाँको दुई भाइ छोराहरू छ।
हजुर।
जेठाको उमेर चाहिँ अहिले 21 वर्ष, कान्छाको उमेर 18 वर्ष। विगत कान्छो चाहिँ 2.5 वर्ष हुँदाखेरि मृतक दिलबहादुरको बुढी दुई भाइ छोरालाई छोडेर अन्यत्रै विवाह गरेर जानुभयो।
ए, अनि कान्छा छोरा 2.5 वर्षको हुँदा?
2.5 वर्षको छँदाखेरि चाहिँ उहाँको बुढी उहाँ दुई भाइ र बुढोलाई छोडेर जानुभयो।
ए हो र? ए।
त्यसपछि चाहिँ नि उहाँको अवस्था अलिकति पारिवारिक स्थिति, आर्थिक अवस्था पनि अलिकति नाजुक छ। अहिलेसम्म उहाँहरूको घर छैन, उहाँहरूसँगै देखिराख्नु भएको छ।
ओहो।
उहाँ चाहिँ एकजना भाइ हुनुहुन्छ, उहाँ चाहिँ एकजना भाइ हुनुहुन्छ। उहाँहरूको घरमा अहिले छोराहरूलाई पनि उहाँहरूले नै पालन पोषण गरेर राख्नु भएको छ र पहिले पनि उहाँ मृतक दिलबहादुरलाई उहाँहरूले नै पालन पोषण गरेर राख्नुभएको थियो।
दर्शकबिन, आजको भिडियो यसैसँग सम्बन्धित रहनेछ। यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र आफ्नो अमूल्य प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै आउनुहोस् अब लागौँ उहाँका परिवारसँग गरिएको यो कुराकानीतर्फ।
जस्तै यो घटना कहिलेको थियो?
यो घटना 2081 श्रावण महिनाको भदौ महिनाको 2 गते राति करिब करिब 20-30 बजेको समयमा भन्ने छ।
हजुर। हजुर। ए, अनि मृतकको नाम
दिलबहादुर बुढा,
अनि यो ठाउँको नाम चाहिँ?
यो साबी खारा गाविस वडा नम्बर 6, हाल जिल्ला रुकुम पश्चिम, त्रिवेणी गाउँपालिका, वडा नम्बर 4, दम्दु भन्ने ठाउँ।
हजुर। जस्तै अब त्यो एकदमै नराम्रो घटना जुन हामीले कल्पना गर्न सक्ने घटना घटेछ होइन, त्यो खास त्यो घटना कसरी घट्न पुगेछ थोरै बताइदिनुहोस् न।
अहिले केही हामीले जानेको र सुनाइमा आएको कुरा, दिलबहादुर बुढा भन्ने जो मृतक हुनुहुन्छ उहाँ कामको सिलसिलामा बिहानको खाना खाइसकेपछि करिब 11 बजेको समयमा
हजुर।
डाँडागाउँ खुम्चेरी वडा कार्यालय नजिक एउटा सानो बजार छ, त्यहाँ आफ्नो कामको सिलसिलामा जानुभएको थियो।
हजुर।
त्यहाँ गइसकेपछि छिमेकी नाताले मामा भन्ने मोबिर खत्रीसँग उहाँको भेट भयो।
ए
भेट भइसकेपछि उहाँहरू दिनभरि सँगै बसेर साँझ पख चाहिँ मोबिर खत्रीले मेरो घरमा जाम भान्जा आज बास बस्नु भनेर लैजानु भयो भन्ने छ।
ए
त्यसपछि मोबिर खत्रीको घरमा गइसकेपछि उहाँहरू साँझ करिब करिब 8 बजेको समयमा कुन विषयबाट त्यहाँ विवाद उठ्यो त्यो चाहिँ यथार्थ थाहा भएन, तर विवाद उठाई निर्ममतापूर्वक अब कुटपिट गरेको भन्ने चाहिँ देखिएको छ।
ए भनेपछि त्यो कुटपिटको अवस्था हेर्दा तपाईँलाई के लाग्छ, यो प्लानिङ गरेर गरिएको हो जस्तो लाग्छ कि त्यो अचानक त्यस्तो खालको?
अब यथार्थ कुरा चाहिँ नि मेडिकल रिपोर्ट पोस्टमार्टमले नै बताउला, तर बाहिर जुन हामीले चाहिँ लासको अवस्था देखेको छ त्यो चाहिँ एकदम निर्दय निर्ममतापूर्वक चाहिँ मार्ने प्लानले नै कुटपिट गरिएको जस्तो देखिरहेको छ।
हजुर। जस्तै अब त्यति बेला चाहिँ त्यो साँझको त्यो रातिको 8 बजेको समय भन्नुभयो होइन, त्यो बेला त गुहार माग्न पनि सकिन्थ्यो र त्यत्रो मान्छेलाई मार्दाखेरिसम्म त त्यहाँ स्थानीयहरूले कसैले पनि सुन्थ्यो होला, त्यो कसरी त्यो घटना घट्न सकेछ त्यो?
हजुर हजुर। जतिखेर त्यो घटना भइसक्यो, जतिखेर घटना हुँदै थियो, त्यो जुन स्थानमा घटना भएको थियो त्यो स्थानमा मात्रै दुईवटा घर छ, त्यसको अलि नजिक आसपासमा घरहरू छैन।
हजुर। हजुर।
जुन चाहिँ नि अहिले दोषी देखिरहनु भएको छ उहाँहरूको दुई भाइको घर मात्र थियो। त्योभन्दा अलि गाउँ अलिकति टाढा भएको कारणले त्यहाँ चाहिँ कराउँदा चिच्याउँदा गुहार माग्दा पनि नसुनिने अवस्था भएको र केही छिनपछि चाहिँ नि त्यो घटना भइसकेपछि चाहिँ फेरि अलि त्यहाँ कसैले सुनेको भएर चाहिँ त्यहाँ 4-5 जना मान्छेहरू उद्धारमा गए भन्ने पनि छ, उहाँहरूले गयौँ भन्ने पनि छ होइन। जतिखेर उहाँहरू उहाँ पुग्नु भएको थियो त्यतिखेर उहाँ चाहिँ बेचेत अवस्थामा एकदम रक्तामै हुनुहुन्थ्यो भन्ने।
ए भनेपछि त्यो घटना घटेपछि त्यो कतै छुट्याउनका लागि होइन, त्यो घटना थाहा पाएपछि जानु हुनेले के भन्नुभयो कि अरू चाहिँ त्यहाँ?
उहाँहरू चाहिँ नि त्यो स्थान घटनास्थानमा पुग्दा उहाँहरूले हामी जतिखेर घटनास्थलमा पुग्यौँ त्यतिखेर चाहिँ नि उहाँ बेहोस अवस्थामा एकदम रक्तामै भएर चाहिँ नि पल्टिराख्नु भएको थियो।
हजुर।
त्यसपछि चाहिँ हामीले बोलाउँदाखेरि पनि बोल्नु भएन, अनि त्यसपछि ब्लडिङ भइराखेको थियो। त्यो क्रममा चाहिँ नि हामीले केही प्राथमिक उपचार गर्न सकिन्छ कि भनेर चाहिँ नि केही प्रयास त गऱ्यौँ, तर अब अरू शरीरहरूमा जुन चोट लागेको थियो, घाउ परेको थियो, त्यो उहाँहरूले देख्नु पनि भएन। सामान्य एउटा चाहिँ टाउकाको चोट चाहिँ देख्नु भएछ र त्यसमा केही प्राथमिक उपचार गर्न खोज्नु भएछ। त्यसपछि चाहिँ नि अब सामान्य नै होला भनेर चाहिँ नि उहाँहरू जति जम्मा हुनुभएको थियो उहाँहरू चाहिँ सबै घर गइसकेपछि मात्रै उहाँको चाहिँ नि मृत भएको जस्तो अनुमान छ।
हजुर। जस्तै अब त्यो घटना चाहिँ 8 बजे घट्यो होइन, 8 बजे घटेको घटना त्यो रातभरिमा चाहिँ उहाँ यदि जिउँदो भएको भए त पक्कै पनि बाँच्नुहुन्थ्यो होला।
हजुर,
अनि तपाईँहरूले थाहा कतिखेर पाउनुभयो?
हामीहरूलाई थाहा चाहिँ नि पहिले भएन। हामीहरूलाई यथार्थ कुरा थाहा चाहिँ भोलि बिहान 3 बजेको समयमा बिहान 6 बजीतिर मात्रै यहाँ चाहिँ नि मृत अवस्थामा लास छ भन्ने भयो। तर मेरो सुनाइमा चाहिँ नि हामीलाई चाहिँ आधिकारिक जानकारी आएन र घर परिवारलाई चाहिँ कता चाहिँ सामान्य विवाद भइरहेछ भन्ने कुरा चाहिँ आएको थियो भन्ने छ अगाडि, तर त्यो सामान्य नै होला, अब चाहिँ मामा घरमा बसेको त्यस्तो केही अप्ठ्यारो नहोला र भोलि अब के हो त त्यो विवाद हेरौँला भन्ने कुरा चाहिँ त्यो घर परिवारले पनि त्यही सोच्नुभयो होला। तर बिहान चाहिँ उहाँको मृत्यु भइसकेको थियो।
जस्तै घटना घटाइसकेपछि जस्तै अहिले चाहिँ प्रहरीले चाहिँ 3 जनालाई लिएर गएको भन्ने कुरा छ होइन, त्यो भागेको अवस्थामा थियो या घरमै हुनुहुन्थ्यो उहाँहरू?
हजुर, उहाँहरू चाहिँ नि बिहान करिब करिब 7 बजेको समयमा हामीले सूचना पाइसकेपछि त्यसपछि प्रहरीलाई खबर गरी प्रहरी घटनास्थल जाँचबुझ गर्न चाहिँ नि जिल्ला प्रहरी कार्यालय रुकुमबाट सूचना अधिकारी बखतबहादुर शाहीको नेतृत्वमा र स्थानीय यो हाम्रो वडालाई हेर्ने स्थानीय अस्थायी प्रहरी चौकी झुल्नेटाबाट टोली आएको थियो। उहाँहरूसँगै चाहिँ हामीले त्यहाँ घटनास्थलमा उहाँ प्रहरी टोली आउनुभन्दा पहिले अलि हामी नजिक भएको कारणले हामी चाहिँ त्यहाँ जाँदाखेरि बिहान पख चाहिँ उहाँ जुन मोबिर खर्ती भन्ने हुनुहुन्थ्यो उहाँसँग केही सामान्य सोधपुछ हामीले चाहिँ नि व्यावहारिक सामान्य सोधपुछ गरेका थियौँ। तर उहाँलाई सोधेको थियो हामीले यो घटना कसरी घट्यो भनेर चाहिँ सोद्धाखेरि उहाँले चाहिँ मलाई म हिजो साँझदेखि नै रक्सी पिएर अचेत अवस्थामा थिएँ, अहिले म बिउजेँ र म उठ्दाखेरि चाहिँ नि भित्र कोठामा उहाँ भान्जाको चाहिँ लास छ भन्ने मात्रै छ, मलाई यथार्थ कुरा थाहा छैन भन्ने भयो। उहाँहरू अहिले जति अरू दुईजना छोरा बुहारी पक्राउ पर्नुभएको छ उहाँहरू पनि घरमै हुनुहुन्थ्यो र उहाँहरूलाई सोधपुछ गर्दा हामीलाई पनि कुनै थाहा छैन भन्ने कुरा जानकारी गर्नुभएको थियो हामीलाई। पछि प्रहरी आएर त्यहाँ जाँचबुझ गर्दाखेरि सबै घटनाको विवरण खोज्दाखेरि चाहिँ उहाँहरूले स्वीकार्य हामीले नै हानेको हो भन्ने खुल्लाएको छ।
मतलब को कोले हान्नु भएको रहेछ?
हान्न चाहिने छोरा
सन्तोष,
सन्तोष केसी वर्ष 26 को र उहाँको पत्नी वर्ष 24 को मिना कुमारी बुढाथोकी केसीले।
जस्तै अब अन्य बाहिर न्युजमा पनि हेर्न सकिन्छ होइन, जस्तै महिलालाई त दुर्व्यवहार गर्न खोज्दाखेरि त्यो प्रतिकार गर्दाखेरि चाहिँ उहाँको ज्यान गयो भन्ने कुनै कुरा छ, यसो बारे के भन्नुहोस् तपाईँ?
यो विषयमा चाहिँ नि हामी के भन्छौँ भन्दाखेरि महिला दुर्व्यवहार भनेको कस्तो ठाउँमा र कुन सजेसनमा कस्तो स्थानमा हुन्छ भन्ने हो। उहाँ चाहिँ नि पाहुनाको रूप भनौँ या मामाको घरमा गएको बेला सँगै ससुरा सासू बुढो उहाँ चाहिँ नि बुढी भएको ठाउँमा चाहिँ उहाँहरूले त्यसरी चाहिँ नि दुर्व्यवहार गर्नुभयो भन्ने एउटा आरोप मात्र हुनसक्छ। त्यो चाहिँ नि सुहाउने कुरा पनि होइन र त्यो चाहिँ नि एउटा लगाएको आरोप मात्रै हो र यथार्थ कुरामा उहाँ चाहिँ त्यस्तो गर्ने मान्छे पनि होइन। अहिलेसम्म जति पनि हाम्रो चाहिँ यो गाउँ समाजको मान्छेहरूले देखिराख्नु भएको छ, उहाँको बानी व्यवहार कस्तो हुन्छ भन्ने गाउँको मान्छेलाई थाहा हुन्छ। उहाँ चाहिँ त्यस्तो गर्ने मान्छे पनि अहिलेसम्म कतैबाट केही खुल्न आएको छैन।
म तपाईँसँग थोरै कुराकानी गर्छु। तपाईँ को पर्नुहुन्छ मृतकको?
म उहाँको भाइ हो।
भाइ पर्नुहुन्छ होइन? जस्तै त्यहाँ घटनास्थलमा जाँदाखेरि चाहिँ जस्तै रगतम्य अवस्थामा चाहिँ देखेनौँ, उहाँ चाहिँ मृत्यु अवस्थामा त हुनुहुन्थ्यो तर रगतम्य अवस्थामा देखिएन भन्ने कुरा गर्नुभएको थियो नि।
त्यो त अब हामी जाँदाखेरि त दाइलाई चाहिँ अब कोठामै मारेको अवस्थामा हामीले चाहिँ बाहिरबाट हेरेको थियो।
हजुर।
त्यो अब दाइलाई कहाँ चोट लागेको थियो, खुन पनि केही देखिएन। जब पुलिसहरू आउनुभयो अनि त्यहाँसँग अब भित्र रिपोर्टिङ गर्न जाँदाखेरि त्यो दाइको टाउकोमा 2.5 इन्ची गहिरो चोट लागेको थियो।
ए, 2.5 इन्ची गहिरो चोट।
उहाँले नै अब इन्चीले नापेर नै रिपोर्ट गर्नुभएको छ।
ओहो,
अनि त्यत्रो घाउ लागेकोमा अब त्यो शरीरमा एउटा थोपा खुन पनि थिएन होइन। अनि त्यहाँ त्यसपछि मैले भनेको दाइको त ज्याकेट पनि थियो, जिनको प्यान्ट पनि थियो, यहाँ त दाइको भित्रको कपडा मात्रै छ, तलको ट्राउजरमा मात्रै छ, प्यान्ट छैन भनेर मैले पुलिसलाई भन्दाखेरि फेरि उहाँले खोज्दाखेरि त्यो लगाएर गएको, यहीँबाट लगाएर गएको, 11 बजी जानुभएको थियो, मलाई नै सोध्दै जानुभएको थियो।
ओहो, तपाईँले त्यो ख्याल गर्नुभएको थियो?
अनि त्यहाँदेखि मैले पुलिसलाई सर यसको ज्याकेट पनि छैन, प्यान्ट पनि छैन भन्दाखेरि उहाँले खोज्दाखेरि चाहिँ त्यो खुनै खुन भएको ज्याकेट चाहिँ टाउकोभन्दा माथितिरको भागमा लुगाइदिनु भएको थियो। अनि तलको जिनको प्यान्ट चाहिँ खुट्टाभन्दा तलतिरको उसमा भागमा लुगाइदिनु भएको थियो।
ए, भनेपछि त्यो कुटपिट गरेर अनि त्यो रगत थाहा हुन्छ घटनाको बारेमा चाहिँ हामीलाई पक्रिन्छन् भनेर भनेपछि त्यो तपाईँलाई के लाग्छ, त्यो कपडा लुकाउन खोजेको जस्तो लाग्छ तपाईँलाई?
कपडा चाहिँ लुगाउनु खोज्नु भएको थियो, त्यो चाहिँ ज्याकेट चाहिँ माथितिर लुगाउनु भएको थियो, प्यान्ट चाहिँ तलतिर लुगाउनु भएको थियो। अनि त्यत्रो घाउ छ, अनि यो आँखामा पनि कति 1 इन्ची नै चोट लागेको छ, भित्र गहिरो छ, त्यहीँ नै 1 किलोको ढक पनि थियो, त्यो ढकले हानेको पनि थियो। अनि त्यस पछाडि खुन यत्रो खुन के भयो भन्दाखेरि अब त्यहाँ सबै टाउकोमा पनि त्यत्रो घाउ लाग्यो त खुन त धेरै हुन्छ नि, मान्छे मर्दाखेरि त्यो त धेरै कपडामा लाग्छ, त्यो भित्रको भागमा कपडामा पनि एउटा खुन पनि थिएन, त्यो सबै पखालिएर त्यहीँको फेरि क्याप्सुल हालिरहेको थियो क्या घाउमा, त्यहीँ त्यसमा घाउमा हाल्ने क्याप्सुलहरू हालेको त्यो पत्ताहरू पनि त्यहीँ राखिदिएको थिएँ, शरीरमा पनि त्यही नै थियो खोलहरू, त्यो अवस्थामा भेटेको थिएँ मैले।
त्यति बेला चाहिँ घटना घटिसकेपछि यदि तपाईँको दाई घाइते अवस्थामा हुनुहुन्थ्यो भने उहाँहरूले चाहिँ त्यो घटना घटाइसकेपछि खबर गरेको भए बाँच्नुहुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
सायद बाँच्ने अवस्था थिएन, यति खबर गरेको भए भने चाहिँ त्यसरी पिट्नु भएको थियो।
त्यसरी पिट्नु भएको शङ्का छ तपाईँलाई?
अनि पछि हामीले फेरि सबै कपडा, शरीरको कपडा सबै खोलेर हेर्दाखेरि सबै यो शरीरको भागभरिमा पुरै निलामहरू मात्रै थियो, पुरै निलामहरू मात्रै थियो। त्यो हेर्न शरीरमा हेर्ने लायकको थिएन। त्यो सबै उहाँहरूले पुलिसहरूले नै फोटो खिचेर लानु भएको छ, कति चोट लाग्छ सबै नाफेर लानु भएको छ।
भनेपछि त्यो चाहिँ कपडामा चाहिँ मतलब त्यो तपाईँलाई के लाग्छ, त्यो केले हानेको होला जस्तो लाग्छ टाउकोमा? त्यो हतियार चाहिँ के रहेछ?
हतियार त अब उनीहरूले भनेअनुसार त चिरो दाउरा हानेको भन्थ्यो र चिरेको दाउराले, तर हामीलाई चाहिँ त्यो चिरो दाउराले हाने जस्तो घाउ त थिएन। या त त्यो सायद उसले त्यहीँनिर ठुलो त्यो घरको त्यो गरेलो भन्ने थियो, त्यो गरेलोले हाने जस्तो लाग्छ। उनीहरूले देखा अनुसार त हामीले यसले हानेर मार्यौँ भन्दाखेरि चाहिँ पुलिसहरूले चाहिँ त्यो खुन लागेको दाउराहरू चाहिँ जोड्नु भयो, यति यतिमा थियो, त्यति दाउरा त्यत्रो गहिरो चोट लाग्दैन जस्तो लाग्छ मलाई चाहिँ।
ओहो, भनेपछि त्यो गरौलाले हाने जस्तो लाग्छ तपाईँलाई?
त्यही ढोका अड्याउने गरेलो भन्ने अलि बलियो दारको थियो, त्यसले नै हाने जस्तो लाग्थ्यो। तर त्यो गरेलामा खुनहरू चाहिँ थिएन, साफ गरिसकेको थियो होला सायद।
जस्तै तपाईँलाई के लाग्छ, जस्तै अब यो घटना अब नघट्नु थियो, घटिहाल्यो होइन, अब एकदमै दुःखमा हुनुहुन्छ तपाईँहरू। अब यो जस्तै अब कतै पावर पहुँचको आधारमा चाहिँ हत्यारा चाहिँ उम्केलान् भन्ने तपाईँहरूलाई पनि टेन्सन छ होइन, के भन्न चाहनुहुन्छ तपाईँले, हत्यारालाई कस्तो खालको सजाय होस्?
म त हामी के भन्छौँ भने चाहिँ तर निर्दोष नफसोस्, दोषीलाई नउम्कियोन्, तर हाम्रो माग त्यही छ। तर कतिपयहरूले तपाईँहरूले गुमसुम गर्ने चाहिँ यो हामीले जाँदाखेरिको त्यो अवस्था हेर्दाखेरि गुमसुम बनाउने जस्तो स्थिति थियो, तर हामीले मानेनौँ। तर यो यस्तो नहोस्, हामीले जसरी हामीले न्याय पाउनु पऱ्यो। मार्ने मरिसक्यो, तर मार्नेलाई दोषी चाहिँ नउम्कियोन् अनि निर्दोष नफसुन्, त्यो अनि हामी त्यो गर्ने हो, त्यो भन्न चाहन्छु म।
अनि जस्तै मृतकको घरमा को को हुनुहुन्छ, उहाँहरूको अवस्था के छ थोरै बताउनु।
उहाँको अवस्था, उहाँको दुई भाइ छोराहरू छ।
हजुर।
जेठाको उमेर चाहिँ अहिले 21 वर्ष, कान्छाको उमेर 18 वर्ष। विगत कान्छो चाहिँ 2.5 वर्ष हुँदाखेरि मृतक दिलबहादुरको बुढी दुई भाइ छोरालाई छोडेर अन्यत्रै विवाह गरेर जानुभयो।
ए, अनि कान्छा छोरा 2.5 वर्षको हुँदा?
2.5 वर्षको छँदाखेरि चाहिँ उहाँको बुढी उहाँ दुई भाइ र बुढोलाई छोडेर जानुभयो।
ए हो र? ए
त्यसपछि चाहिँ नि उहाँको अवस्था अलिकति पारिवारिक स्थिति, आर्थिक अवस्था पनि अलिकति नाजुक छ। अहिलेसम्म उहाँहरूको घर छैन, उहाँहरूसँगै देखिराख्नु भएको छ।
ओहो,
उहाँ चाहिँ एकजना भाइ हुनुहुन्छ, उहाँ चाहिँ एकजना भाइ हुनुहुन्छ। उहाँहरूको घरमा अहिले छोराहरूलाई पनि उहाँहरूले नै पालन पोषण गरेर राख्नु भएको छ र पहिले पनि उहाँ मृतक दिलबहादुरलाई उहाँहरूले नै पालन पोषण गरेर राख्नुभएको थियो।
भनेपछि बच्चाहरू जे होस् सुख दुःख गरेर हुर्किनु भयो होइन, अहिले चाहिँ अझै पनि बाबाको साथ चाहिँदै थियो होइन यो बेला अझै।
हो, यो अवस्थामा जतिखेर चाहिँ नि आमाले छोडेर गइसकेपछि जतिखेर अब 18-21 वर्षको उमेर भएको छ दुई भाइको, यो उमेरमा एकदमै निकै खाँचो थियो बुवाको कि आफूले केही गर्नलाई, पढ्नलाई या कुनै काम गर्नलाई पनि बुवाको खाँचो थियो। त्यो अवस्थामा बुवालाई नै मारिदिइसकेपछि चाहिँ एकदमै बच्चाहरूको पनि बिहाल भएको छ। अहिले चाहिँ नि बच्चाहरू लगायत गाउँ सबै शोकमै डुबेको छ। बच्चाहरूभित्र क्रिया कर्मको लागि चाहिँ भित्र बसिराखेको छ। एकदमै चाहिँ नि बच्चाहरूको स्थिति पनि अब काकु बाबुसँगै अब गुहार माग्नुपर्ने, स्याहार सुसारको लागि माग्नुपर्ने त्यस्तो स्थिति भइराखेको छ। र यो जस्तो घटना भयो, यो एक निर्ममतापूर्वक एकदम चाहिँ अमानवीय घटना भयो। यो प्रति चाहिँ दोषी नउम्किनु, निर्दोष नफस्नु र सकभर दुईजना मात्रै नभएर उहाँ लगेको जति तिनजना छ त्यो मात्रै नभएर अन्य जाँचबुझको क्रममा पनि कोही दोषी ठहर भयो भने त्यसलाई चाहिँ नि अनुसन्धानको दायरामा लिएर छानबिन गरेर चाहिँ नि दोषीहरूलाई कारबाही हुनुपर्छ र भनेर चाहिँ किटानी जाहेर पनि जिल्ला प्रहरी कार्यालयमा गरेर आयौँ। हिजो पोस्टमार्टमको लागि हामी सँगसँगै गएको थियौँ, म पनि साथमा थिएँ।
अनि के लाग्छ त्यो घटनामा त्यति नै मान्छे छन् जस्तो लाग्छ कि अरू पनि संलग्न छन् जस्तो लाग्छ तपाईँलाई शङ्कामा?
शङ्कामा चाहिँ अब पुलिसहरूले रिपोर्ट गरे अनुसारले त्यो घाइते बनाइसकेर भित्र कोठामा लाँदाखेरि चाहिँ 7 जनाको नाम चाहिँ लगेर टिपेर लानु भएको छ।
हजुर।
उहाँहरूले चाहिँ अब सोद्धा थाहा हुन्छ कि उहाँहरूले छानबिन गर्दा के आउँछ भन्ने अलिकति आस्था छ। उहाँहरूले अब हामीले नै खुन पखालिदिएर हामीले नै कोठाभित्र लगिदिएको भन्ने कुराहरू गर्नुभएको छ। उहाँहरूले चाहिँ 7 जनाको नाम चाहिँ टिपेर गर्नुभएको छ पुलिसहरूले।
तपाईँ मृतकको भाइ होइन?
म भाइ
जस्तै तपाईँलाई के लाग्छ, पहिलादेखि त्यस्तो खालको दुश्मनी थियो कि शङ्का लाग्छ तपाईँलाई दाइसँगको?
त्यस्तो छैन, त्यसो दाइसँग हाम्रोको त अब गाउँकै नाताले अब मामा भान्जा हो, यस्तो भेट्दा पनि मामा भान्जा अब ढोकभेट गर्ने बस्ने त्यस्तो खालको थियो।
छैन है?
त्यति खासै उहाँसँग त कहिले बस्नु हुनुहुन्थेन। त्यतिखेर चाहिँ अब तल बजार गएर भेट भएछन्, मामा भान्जा बसेछन्, जाम भान्जा मेरो घरमा भनेर पसलबाट डायमन्ड कति 6वटा डायमन्ड पनि लगाउन जानु भएको रहेछ, 2टा त खानु भएको रहेछ, 4वटा त पुलिसहरूले पनि भेटाउनु भएको छ त्यो लुगाको डायमन्ड। अनि त्यही।
अझ केही भन्न मन छ तपाईँहरूलाई घटनाको विषयमा?
अब घटनाको विषयमा बाँकी हामीले थाहा भएको कुरा चाहिँ यही हो, तर अलिकति चाहिँ घर परिवारको विषयमा चाहिँ अलिकति एकदमै निकै समस्या भएको कारणले उहाँहरूको चाहिँ अहिले अङ्कल दुईवटै अङ्कलहरूले चाहिँ नि सबै अब यहाँ क्रिया खर्च, लालन पालन यिनीहरूको चाहिँ स्याहार सुसार गर्नलाई चाहिँ एकदम उहाँहरूले नै खटिराख्नु भएको छ। अब यदि चाहिँ कुनै अब गैर सरकारी सङ्घ संस्थाहरू हुन्छ, त्यस्तो चाहिँ अब यो जुन बालक अब टुहुरा बालक भइसक्यो, आमाले छोडेर गइसकेपछि बुवा बितिसकेपछि टुहुरा बालक भइसके, अब चाहिँ कसैले यदि सहयोग गर्यो उहाँहरूलाई, अब कुनै सङ्घ संस्थाहरूले हेरिदियो भने चाहिँ अब उहाँ बालकहरूलाई पनि अलिकति अगाडि बढ्न सहज हुन्थ्यो, गरिदिए हुन्थ्यो। अब जति पनि चाहिँ हजुरको मिडिया मार्फत हेर्नुहुन्छ या अन्य अरू मिडियाहरू पनि आउनु होला, उहाँहरूले चाहिँ नि यहाँ घरको पारिवारिक स्थितिमा एकदम चाहिँ नि नाजुक अवस्था हजुरहरूले पनि देखिराख्नु भएको छ। घर छैन, अङ्कलको घर होइन, अङ्कलको घरमा बस्नु परेको छ, अर्को घरमा चाहिँ क्रिया गर्नु परेको छ, बाउको कर्म गर्नु परेको छ। यो अवस्थामा एकदमै नाजुक भएको अवस्थामा चाहिँ यदि कोही कसैले सरसहयोग गरिदिए पनि उहाँहरूलाई अलिकति चाहिँ नि राहत हुन्थ्यो। एउटा चाहिँ नि ठुलो घाउमा सानो मलम लगाए जस्तो हुन्थ्यो भन्ने चाहिँ आश छ।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।